पूरा भएन पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोको दोस्रो पटक युरोकपको उपाधि जित्ने सपना। पोर्चुगललाई पेनाल्टी सुटआउटमा हराउँदै फ्रान्स युरो 2024 को सेमिफाइनलमा प्रवेश गर्यो भने पोर्चुगल भने टुर्नामेन्टबाट इलिमिनेट भएको छ। फ्रान्स पेनाल्टी सुटआउटमा 5-3 गोलको अन्तरले विजयी बन्यो। जोआओ फेलिक्सको प्रहार पोस्टमा लागेपछि हर्नान्डेजले निर्णायक पेनाल्टीमा गोल गर्दै टोलीलाई जित दिलाए। फ्रान्ससँगको हारसँगै रोनाल्डोको युरोकप जित्ने सपना सपनामा मात्रै सीमित रह्यो। रोनाल्डोले यसअघि नै यो आफ्नो अन्तिम युरोकप हुने पनि बताइसकेका थिए। रोनाल्डोले सन् 2004 देखि नियमित रूपमा युरोकपमा सहभागिता जनाउँदै आएका छन्। उनी युरोकपमा सबैभन्दा बढी खेल खेल्ने खेलाडी, सबैभन्दा बढी गोल गर्ने खेलाडी पनि हुन्। विशेष गरी दुई देश बीचको खेललाई 39 वर्षीय रोनाल्डो र फ्रान्सका किलियन एम्बापे बीचको महाभिडन्तको रूपमा पनि हेरिएको थियो। तर दुवै खेलाडीले भने खेलमा खासै योगदान दिन सकेनन्। निर्धारित समयमा कुनै टोलीले गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा गएको थियो र अतिरिक्त समयमा पनि दुवै टोलीले गोल गर्न सकेका थिएनन्। त्यसपछि खेल पेनाल्टीमा गएको थियो। 39 वर्षीय रोनाल्डोको यो सपना पुरा नभएसँगै अब रोनाल्डोको यात्रा के हुन्छ त, यो भने जान्न बाँकी नै छ। के उनी अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिन्छन् अथवा अझै केही समय भने खेल खेल्छन्? रोनाल्डोको तर्फबाट भने त्यस्तो केही सन्यास लिने अथवा नलिने भन्ने कुराहरू केही भने आएको छैन।